गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई म फेरि पनि गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको सामने नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा के कसो हुन्छ तपाईहरुलाई म देखाउने कोसिस गर्नेछु। 2-3 दिन भयो भ्लग बनाएको छैन, यहाँ गर्मीको छ माहौल कोहलपुरमा। र तपाईहरुलाई आजको दिनमा के कसो हुन्छ देखाउने कोसिस गर्नेछु। हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ल आजको दिनमा हाम्रो के कसो हुन्छ लगातार लास्ट तक हेर्ने कोसिस गर्नुहोला। यहाँ चाहिँ यस्तो छ। भिडियो सुरु गर्नुभन्दा पहिला यहाँ मोटर खराब भएर बिहान बिहान मुख नुहाउँदै मुख धुनुभन्दा पहिले 14,000को चुना लागिसकेको छ।
फौजी मान्छे पनि के भन्नुहुन्छ बिहान बिहान।
मुस्किल छ हजुर घर गृहस्थी चलाउन, जिन्दगीमा दुःखले कहिले नछोड्ने भयो।
जिन्दगी सुखै सुख भएपछि के काम भयो यार? जिन्दगी सुखै सुख भएपछि कहाँबाट चल्छ त?
नास्ता बना खान, ब्रेकफास्ट ल्याउ न खाम। प्लम्बर काम पनि आफैले गरेको छ यार, मोटर पनि आफैले गरेको छ। पैसा कति कमाउँछ यार पल्टुले यार, दिनको कमसेकम 20-25 हजार कमाउने छ यार हिसाब गरेको त। खै ब्रेकफास्ट खाम यार, ब्रेकफास्ट खाएर दबाई खानु पऱ्यो, ढल्लेला फेरि। त्यहाँ मोटर लिनु गएको, त्यहाँ लेट भयो मान्छे, साउजी बाथरुममा रहेछ, कुट्यो त्यहाँ फेरि बार्किङ गर्न लाग्यो।
ठ्याक्क चाहिने पानी भर्ने अनि चलाउने अनि फेरि एकछिन चलाउनु गऱ्यो भने त्यो नन स्टप चलाउने त हाम्रो त मोटर नि। पानी धेरै खेलाउने।
कोहलपुरमा चाहिँ गर्मी बढी छ साथीहरू, हिजो आज ज्यादा गर्मी छ। हुन्छ भयो हुन्छ। ओखो के चुक हो र? चुक त छैन र हाम्रो घरमा त। त्यो चुक हो र त्यो त? कस्तो गन्दा पानी जति खेचेर
चुके।
कहाँबाट? ए।
चुके। चुके हो, चुके।
ओइ। यता। बाजेले सामान पाखाने बिहान बिजी छ बाजे।
बस्छ। अलिअलि कसो मिलाइदिनु मात्रै बस्छ।
हेर्नु त।
हेरेको नि मुखमा।
माछा फर्काए फर्किन्छ हेर्ने अब एकछिनपछि फर्किनु मन लाग्यो कसरी फर्किन्छ है हेर्ने। हेर्नु कस्तो, हेर्नु कस्तो फर्किन्छ। ल मोटर काम पनि खतम हुन लाग्यो साथी हो। भएन, फिट भएन? हँ?
होइन, एकछिन रोक्नु न, त्यो सेट हुन दिनु।
हुन्छ।
त्यसलाई सेट हुन दिनु।
हामीले सिधै हुँ लामो हुइसम्म ल्याए हुन्थेन र?
के?
पाइप नकाटेर कि?
अनि यो थोरै खुल्छ त।
अँ। तर इँटा राख्ने त्यसरी।
इँटा राखेछ के राखेछ।
भित्र बल्ब पनि जोड्नु छ, तिमीले त्यो फ्यानको रेगुलेटर जोड्नु छ, बहुत काम छ आज।
आज कहाँ अब यति मात्रै हो।
त्यो कहाँ हुने यार, आज बडो मौकामा भेटाएको छौ तिमीले, फेला पारेको हामीले यार।
अब त
हँ?
हो नि हो।
बडो मुस्किलले समात्न पाएको आज तिमीलाई हामीले। ओ कहाँ कर बा? हाँ? का करो तो? कौन सा काम करो? मोटर जोरे अब पानी चेक गर्नु पर्यो यार। पानी गन्दा पानी आएको छ त अहिले त, के हो? हँ?
यो खोल्नु।
हँ?
खुलेछ खुलेछ। ए बन्द गरिदिनु म फेरि खोल्नु।
किन?
मोटर चलाउनु न।
तान्दैन क्या अहिले त, अलि पानी निकाल्नु पर्छ तल।
पानी छैन खोल्नु।
हँ? एक सालको वारेन्टी, एक सालको ग्यारेन्टी होइन, एक सालको ग्यारेन्टी भनेको छ, ठिक छ। हेरौँ कति चल्छ अब। हँ? के हो?
लाग्नु भयो यसको।
खै म उठ्याएर आएको छु अरे। त्यही राख न यसलाई। यो केमा चिप्काउनुहुन्छ?
सुकिहाल्छ कि।
लान्छु म सबै। मोटर कभरले दिने हो क्या, कमसेकम 1000 2000 त आउँछ होला।
1000 2000 500 भन्दा 1 रुपियाँ बढी दियो भने।
ल के हुँदैछ? यता पनि यता पनि साउजीहरू। हँ? प्याकिङ गर्ने मान्छे एक्लै हो, अरू छैन कोही? बाजे लगाउन काम, बाजे काम नपाएर हुन राख्ने यार।
धेरै एक दुईवटा भ्लगमा देखाइदिनु पाउँछ, किन्न आउने भनौँ, सस्तोमा पाइन्छ।
यो बाहिर आएर ठ्याक्कै हाम्रो घरको सामने अपोजिट कुसुम कलेक्सन। उसरी यो पहिला हाम्रो कोहलपुर बजारमै थियो, तर अहिले चाहिँ ज्यादा अनलाइन हुने भएर यहाँ घरमै लिएको अवस्था छ। यहाँ चाहिँ लेडिजहरूको पुरा सुटदेखि लगाएर टी सर्ट वगेरा नयाँ नयाँ ब्रान्डको सुटहरू सुपथ मूल्यमा, सस्तो, हेर्दा राम्रो, कपडा राम्रो क्वालिटी र सस्तोमा मिलाएर तपाईहरूले यहाँ पाउन सक्नुहुन्छ, अनलाइन पनि अरू अफलाइन पनि।
यस्तो प्याकिङ पनि हुन्छ।
तपाईँहरूको यहाँ प्याकिङ पनि हुँदैछ। यो सबै सामान जानलाई रेडी छ, किनभने यहाँ हामीले हाम्रो यहाँ इन्डिया बोर्डर पनि नजिक भएको कारणले हामीले सस्तोमा लिएर यहाँ हामी सस्तोमै बेच्छ। हामी वहाँ इन्डियामा सस्तो पाइन्छ, यहाँ नेपालमा तपाईँ डाइरेक्ट यो यहाँको ठुलो ठुलो दोकानमा जानुभयो भने तपाईँहरूले 400-500 एक्स्ट्रा, 600-700 एक्स्ट्रामा तपाईँहरूले पाउन सक्नुहुन्छ भनेपछि यहाँ अझै 400-500 सस्तोमा पाइन्छ। कोहलपुर बुद्ध चोक कुसुम कलेक्सनमा यहाँ तपाईँ अनलाइनको पनि पुरा व्यवस्था छ।
व्यवस्था।
यहाँ सामान प्याकिङ हुँदैछ। अब कोही पनि साथी भाइहरूले अल ओभर नेपालमा डेलिभरी हुन्छ, त्यो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले मेरो यो भिडियो मार्फत पनि मलाई पनि कन्ट्याक्ट गरेर यस नम्बरबाट तपाईँले गर्न सक्नुहुन्छ। उसरी डाइरेक्ट यहाँको टिकटक अनलाइन नम्बर पनि छ तपाईँहरूको। कोहलपुर बुद्ध चोक कुसुम कलेक्सन, सस्तो सस्तो सुटहरू टी सर्टहरू तपाईँहरूले यहाँबाट कलेक्सन गर्न सक्नुहुन्छ। ल ओहो यत्रो महँगो सिसाहरू क्या यहाँ। ओहो सुँगुर बस्ती रहेछ यहाँ त। ए भैँसी धालिसकेको?
मलाई नि एक भाग है। के टिपेको त्यो? अरे एउटा फेन्स रहन्छ त, भैँसी ढालिसकेको रहेछ त्यहाँ र। दुश्मन धेरै आउनु लाग्यो यार। हेर्नु त कस्तो गोलभेडा टिप्न झ्याउ लाग्छ कि यार। त्यो सब्जी खान्छ र त्यो उ त्यो तिनीहरू टिपेको जरेबाट काट्ने हो रे। को उहाँ कसले दाइ लगाउनु भएको, तपाईँ लगाउनु भएको यो काट्न? दाइ आउनु भएन? यसको हो र। उ त्यो हेर न, उ त्यो हेर्नु न, त्यो उयो होला उनकै बराबर हो, आधा हो, आधा आधा हो अध्या। यो तिनवटा रुख त मजाले डार हुन्छ नि यार। हिँड्नु रुख ढाल्न आएको, सब्जी टिप्न आएको र? हँ पार्नु
तर यसले प्रब्लम पार्छ है तिमीहरूलाई यो रुखले।
पार्न यिनीहरू तान्छ, यिनीहरू तरिका छ त्यहाँ, तरिका हुन्छ कि यिनीहरूसँग। तिमीहरू कहाँबाट आएको? हँ रौतहट? तिमी हेर्नु स्टाफ हो भित्रको? ए म त रुख काट्न आएको भनेर। तिनको गाडी आएको यार, कन्जर्भेन्सी गाडी। त्यहीँ बस है, त्यहीँ बस। त्यहाँ गेट खोल्दै स्वाट्टै भाग्ने होइन। घरमा मान्छे तिनजना छ, कचरा भने एक हप्ताको यत्रो भएछ। ल कचरा धेरै, मान्छे कम। हप्ता दुई फेर आउनुपर्ने कि यार, फेर त बोरी भरिन्छ यार। यहाँ बेटा हाम्रो विनोदको घर कत्रो भएछ त यार। बहुत दिन बनाएर एक तला ढलान भएर न अर्को तला सुरु भयो। हेर्नु त हेरेको थिएँ, भिडियो बनाउन पाएको थिइनँ, आज हेर्नु पऱ्यो। ओहो यार, तल त चिसो छ यार नयाँ घर भएर। सुधार साहब, ओ सुधार साहब, का कर तू भाइ, का करी है, का करी? यो हल हो भाइ पुरै, यो एउटा सट हल हो किचन हो? हल हो किचन हो? नै हल हो कि किचन हो भने कि किचन हो त्यो हल? अँ मेन हल त होइन। कस्तो भुल्छु यार टोइलेट बाथरुम यो।
किचन होला।
ए तिम्रो फित्ता ठुलो आउँछ, माथि नाप्नुपर्छ अलिकति। अब माथि ढलान गरेर फेरि माथिको ढाई तला ढलान गर्ने अलग्गै होइन?
बर्खाभन्दा पहिला सक्ने भयो, बर्खामा प्लास्टर गर्नु पऱ्यो मैले, होइन? यो पनि तलाउन सक्छौ। अनि के गर्न आएको? आबुई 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 पुकुली त्यो गर्मी होला कपडा यता आइज। ओइ रिसियो उता फर्क्याएर खै हेर है, रिसियो हेर्नु। मोबाइल हो कि भनेर मोबाइल देखायो भनेर। दिनको 12 बजे हामी चाहिँ पन्तलापुर। टेम्परेचर 38 देखाएको छ, खासै छैन। हावा लागेर होला, हावा लागेर अलिकति कुलिङ सिस्टम जारी छ। जति गर्मी भए पनि, जति पसिना आए पनि मान्छे आफ्नो काममा आफ्नो ड्युटीमा हिँड्ने कुरा, हिँड्न छोड्ने कुरा होइन, आफ्नो काम गर्नै पर्यो। यस्तो छ गर्मी। आजभोलि कहीँ हिँड्ने काम परेको छैन विशेष काममा, नत्र भने हिँड्नु परिहाल्थ्यो आफूलाई पनि। बाहिर जाने माहौल छैन, अब घरमा छपक्क बस्ने, खाने, सुत्ने, बिहान चाहिँ वाकिङ गर्ने, दबाएर एक्सर्साइज गर्ने। ला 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 पुकुलाई मजाले हेरेछ अहिले त। आमै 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 आबुई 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 आबुई। ल साथीहरू 1 बजिसकेछ। अब चाहिँ म हल्दापुरमा ओपन ब्याडमिन्टन हुँदै रहेछ, आज फाइनल म्याच छ। हुन त अस्ति नै भएको हो, हुन त सुरु भएको, तर आज फाइनल म्याच हेर्न जानु पऱ्यो। गर्मी त गर्मी छ, कति अब गर्मी खायो भने घर बसिराख्ने, कसले यसो के भइरहेछ हेरेर आउनु पर्ला। आज खेलाडीहरू खतरा खतरा छ भन्छ। यो कभर हलमा भइरहेको रहेछ। अब चाहिँ भित्र जानुपर्छ, के कस्तो भइरहेछ। ल यही हल्दारपुरको कभर हलमा यहाँभित्र ब्याडमिन्टन गेम आज फाइनल हेर्नुपर्ने हुन्छ। First Kohalpur Meher cup open badminton tournament 2083।
हारे भाइ तिनीहरूसँग है धेरै गर्मी भयो क्या, रेस्ट गरेर खेलाइदिनु पर्छ। त्यही त भनेको कि रेस्ट पनि हुनुपर्छ।
कहाँ आज फाइनल कति बजी छ भाइ?
फाइनल चाहिँ 3 बजे सुरु हुन्छ होला।
फिल्म अहिले होइन है?
अहिले अब गेम गयो पानी खाने।
गेम चाहिँ फाइनल 3 बजीदेखि रहेछ। मलाई त गर्मी भएर झ्याउ लगाएर आयो यार। खेलाडीहरू चाहिँ पुरा बाहिरको रहेछन् धेरै छ फाइनल जाने। बुटोलतिरका लाफा बुटोलका अरू एपे फाइनल। हल चाहिँ ठुलो रहेछ, हाम्रो यहाँ कोहलपुरको हल्दारपुरमा पनि ठुलो हल रहेछ, हामीलाई थाहा पनि थिएन यार। अब चाहिँ जान्छु म त, गर्मी भयो, निद्रा लाग्यो यार, यति गर्मी यार, बाबा बाबा। चाहिँ हामी बाजे नातिनी यहाँ आफ्नो करेसाबारीमा घुम्न लागेको। यता आएर पुकु पुकु यता यता हेर्नु। अब भित्र बस्नु खोज्दैन, घुम्ने मात्रै भन्छ, बाहिर गर्मी छ। ल यता अलि हावा चलेछ कि, यता थोत्रो कुखुरा खोर यता।
यता एउटा थोत्रो कुखुरा खोर, एउटा छतमा कुखुरा खोर मात्रै छ, कुखुरा छैन। यहाँ मकै लगाएको यस्तो छ, कहिले फल्ने कहिले खाने। यो बोरी लगाएको यस्तो छ, यो साग लगाएको अहिले यो यहाँ तोरी लगाएको उम्रेन। यहाँ फेरि टमाटर पनि अब निक्लिनु लागेको छ। यहाँ चाहिँ कुखुरा भाले एउटा छ, यसलाई पनि अब काट्नु पर्ला जस्तो छ, गर्मीले मऱ्यो भने खत्तम छ। अब यहाँ अर्को जेन्जी हाल्नु पऱ्यो, अर्को त्यसमा चाहिँ अर्को छ, त्यहाँ छ अब अर्को 2 केजी जति भएको थियो, 12-14 जति त्यहाँ छ। यहाँ चाहिँ अर्को नयाँ हाल्नु पऱ्यो यसलाई काटेर। छतको खोर चाहिँ अहिले खाली छ, छतमा गर्मी छ, त्यो कारणले गर्दाखेरि हामीले यहाँ एउटा मल्टी खोर बनाउनु परेको हो। अर्को रहेछ त त्यहाँ करेला खान सकिँदैन, मलाई दिनु है। त्यो टिपन त छिप्पियो, त्यो मान्छे सानो हल्का मान्छे उसलाई चराउ माथि। सोचेकै थिएन होला नि फल्छ भनेर होइन। टमाटर त भएन गरे यो साल है। माइली यो साल टमाटर भएन गरे।